ल हेर्नुस् डोल्पाको भ्यू है, यो चाहिँ डोल्पा जिल्लाको भ्यू हो। जिल्लाको जुफाल एयरपोर्ट रनवे चाहिँ एकतिर मात्र हो कि जस्तो छ है। यो चाहिँ मन्दिर छिर्ने गेट रहेछ है, दामी। यो चाहिँ मन्दिरको ब्याक साइडबाट है। आजै फोक्सुण्डो पुग्छ माथि? आजै पुग्छ?
अँ।
हो र? कति बजीसम्म पुग्छ?
हामी चाहिँ ढिलोको चाहिँ 5:30मा।
5:30सम्म माथि पुगिसक्छ?
अँ।
है, thanks for your visit, धन्यवाद। ल बल्ल बल्ल आज 4-5 दिनपछि बाइक चलाउने मौका मिल्यो। हा, 4-5 दिनपछि चाहिँ बाइक चलाएर हिँड्ने नि भैया। हा, बजार त लामै रहेछ नि त, राम्रो बजार लामै रहेछ नि त। गाइज हेरौँ है, हेरौँ, मैले त देखाइरहेको छु है बजार तपाईँहरूलाई। दुनै बजार, यो चाहिँ दुनै बजार, गुटुङडुङ गुटुङडुङ। हामी चाहिँ दुनै बजारको यात्रामा। यहाँ त गाडी त गएको गएकै गर्दो रहेछ त। मन्दिर त्यही हो। ल यताबाट गयो हुन्छ अरे। ल यहाँबाट चाहिँ झोलुङ्गे पुलबाट बाइक तार्न पर्ने अवस्था है। सर लाएर यसरी झोलुङ्गे।
गुड मर्निङ गाइज, के छ खबर तपाईँहरूको? आराम हुनुहुन्छ? मेरो चाहिँ ठिकै छ, चिसचिसो छ है। हामी चाहिँ अहिले यो के नामै बिर्सिहाल्छ यार, ए कागेनीमा योभन्दा अगाडिको भिडियो हेरिसक्नु भएको छ भने थाहा पाइहाल्नुभयो। हामी चाहिँ राति राति भए पनि आएको थियौँ। हाम्रो रात्रिकालीन बसाइ यो राजु होटल कागेनीमा भएको थियो। अब हाम्रो बिहान टक्क उठिसकेपछि यहाँबाट अझै ट्रेक बाँकी छ। योभन्दा अगाडिको भिडियो हेर्नु भएन भने हेर्नु होला, हाम्रो अझै बाँकी छ। अब आज चाहिँ लगभग दुई साढे दुई घन्टाको हाम्रो हिँडाइ हुन्छ। त्यसपछि चाहिँ हाम्रो बाइक सुलीघाट छ, सुलीघाटबाट चाहिँ हाम्रो यात्रा भनेको चाहिँ बाइकमा हुन्छ, त्यो पनि फुल अफरोड। यो भिडियोमा चाहिँ तपाईँले डोल्पा, दुनै आसपास, जुफाल आसपास, अर्को त्रिपुराकोट भन्ने त्यस्तै छ, त्यही आसपासको चाहिँ भिडियोहरू हेर्न सक्नुहुन्छ। जे होस् भिडियो हेर्दै गर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गरिदिँदै गर्नुहोला है त। हजुर,
बिहान बिहानै हाम्रो यात्रा सुरु भइसकेको छ है। अब देखिहाल्नुभयो यसरी लहर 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 लहर। यो खोला जुन देखिरहनु भएको छ यो चाहिँ शेफोक्सुण्डो तालबाटै आएको पानी हो है। फेरि यो चाहिँ ट्याक्कै खोलै खोला जाने हो भने पनि शेफोक्सुण्डो पुग्छ। अब हाम्रो यहाँबाट लगभग 2 घन्टा अझै हिँड्नुपर्छ। लगभग अब भन्न चाहिँ खै 1 घन्टा भन्दो रहेछन् र हामी त सकिँदो रहन्छ। अस्ति अस्ति त हान्या थियो, अन्त गाह्रो हुँदै गइसक्यो। बिहान पनि हिँड्न नसक्ने अवस्था हुन थालिसक्यो। हाम्रो केटाहरू लहर लहर गरेर बिस्तारै बिस्तारै हिँड्ने खान अगाडि अगाडि टुच्च टुच्च लाएर हाम्रो यात्रा भनेकै यस्तै नै हो। अब यहाँबाट टक्क लाएर सुलीघाट गइन्छ। त्यहाँ हाम्रो सामानहरू त्यहीँ होटलमा राखेको छ। अनि होटलमा गएर सामान ट्याक्क प्याक गरेर अनि त्यसपछि फेरि हिँड्नुपर्छ अलिकति आधी घन्टा जति हामीले सामान राखेको होटलबाट, अनि त्यहाँबाट चाहिँ बाइकमा पुगिन्छ। ल बिहान बिहानै घोडाहरूले चाहिँ टन्न भारी बोकेर चाहिँ चट्ट लाएर उकालो लाग्दैछन्। यी भनेको फोक्सुण्डोसम्म जाने होला। यो के सामान हो दाइ? यो मकै कहाँ पुऱ्याउने? माथि नै? ए बाटो सानो त, यहाँ त बाटो छोडिदिनु पर्छ, नत्र त गाह्रो पो छ त हौ। बिचरा यिनीहरूलाई कति गाह्रो हुन्छ होला यार। हामीलाई यति एउटा सानो झोला बोकेर हिँड्न त यति गाह्रो हुन्छ, यिनीहरूले त यत्रो। त्यो आजै फोक्सुण्डो पुग्छ माथि? आजै पुग्छ?
अँ।
हो र? कति बजीसम्म पुग्छ?
हामी चाहिँ ढिलोको चाहिँ 5:30मा।
5:30सम्म माथि पुगिसक्छ?
अँ।
है कडा हिँड्दो रहेछ नि यार। ल राम्रोसँग जानु होला। हामी चाहिँ अहिले माथि पुगेर, यहाँदेखि माथि पुगेर माथिबाट फेरि डुल्दै डुल्दै यही ठाउँमा आइयो। अब हाम्रो ब्यागहरू चाहिँ यही होटलमा थियो। हामी पहिलो दिन बसेको होटल चाहिँ यहीँ हो, सुलीघाटमा। अझै यहाँबाट चाहिँ हामी बाइकसम्म जानलाई चाहिँ अझै पनि आधी घन्टा जति लाग्छ होला होइन। अब हाम्रो यो झोला सोला पुरै प्याक सब यहीँबाट रेडी गरेर प्याक गर्ने, अनि त्यसपछि चाहिँ यहाँबाट लाग्ने। हाम्रो सामान जति चाहिँ झिकेर सब रेडी भइसक्यो, यहाँ राखिसक्यो। अब यहाँबाट लगेर टक्क बाइकमा बाँधेपछि अनि त्यसपछिको यात्रा भनेको चाहिँ हाम्रो दुनैतिर, दुनै जुफाल त्यस्तै हुन्छ। अझै हाम्रो ट्रेक चाहिँ अझै सकेको छैन है, फेरि लगभग आधी घन्टा जति होला। अब चाहिँ यतिखेरसम्म भिडियो हेरिरहनु भएको छ भने चाहिँ लाइक कमेन्ट कुनै के के गर्ने हो गरिदिनु होला है त। ल अब यी हाम्रो यसरी झोला तुम्ला कुम्ला कुटुरा बोकेर लाग्यो बाइक राखेको ठाउँतिर। यहाँ आएको होटलमा एक लट चिया खाइयो। त्यसपछि अब यी हेलमेट यहीँ थियो, झोला सोला सब प्याक गरेर अब चट्ट गरेर बाइकमा बाँध्नुपर्छ। Thanks for your visit, धन्यवाद। ल नमरी बाँचे कालैले साँच्चै अर्कोचोटि फेरि एक गेट चढ्न पाइन्छ, केही छैन। समग्र यात्रा यहाँसम्मको एकदम दामी भयो, एकदम बिन्दास दामी राम्रो भयो है। सोचेको भन्दा कम टाइममा आयो। नर्मल टाइमले जाँदाखेरि चाहिँ यहाँबाट लगभग 5 दिनको ट्रेक रहेछ, 2 दिन जाने 2 दिन आउने अनि एक दिन चाहिँ ताल आसपास घुम्ने। तर हामीले चाहिँ लगभग 3 दिन र आधी 3.5 दिनमा चाहिँ सबै सकाइयो, रैला गरेर घुमेर बिन्दासले। हामी चाहिँ अब यो झोलुङ्गे पुल तर पारी पुगेसँगै हाम्रो बाइकहरू चाहिँ यो छेउमा छ, नेपाली सेनाको संरक्षणमा। त्यसपछि हामी यहाँबाट पारी गइन्छ अनि त्यसपछि चाहिँ बाइक दौडाइन्छ। बल्ल बल्ल आज 4-5 दिनपछि बाइक चलाउने मौका मिल्यो। 4-5 दिनपछि चाहिँ बाइक चलाएर हिँड्ने नि भइया। ल गाइज, अब चाहिँ हाम्रो बाइकको यात्रा सुरु भयो। बाइकको यात्रा चाहिँ सुरुमा यहाँबाट चाहिँ हामी दुनै बजार हेर्न जान्छौँ अनि दुनै बजार हेरेर आइसकेपछि फेरि जुफाल हुँदै हाम्रो रिटर्न ब्याक ट्रिप चाहिँ सुरु हुन्छ है त। यतातिर त बाटो राम्रो रहेछ। अब जुफाल होइन, त्रिपुराकोट भन्ने ठाउँबाट चाहिँ कहाँ तल्लु बगरसम्म चाहिँ बाटो मस्त अफरोड छ, केही छैन। हामी जस्तो भए पनि आउन त आइसक्यो, जान त झन् नजाने कुरै भएन। बा दामी बनाएर चाहिँ हिउँ चितुवा चौरी याक कालीकोटको चिखयामा प्लेन दुर्घटना, सबै यात्रा बच्चा सदाको दिनेश नेपाली साइडमा। ल यहाँबाट चाहिँ दुनै बजार प्रवेश गरियो अरे है गाइज। दुनै हेर्नुहोस् है, हेर्नुहोस्, अर्कोचोटि हेर्न पाइएन भनेर भन्नु होला। म पनि पहिलोचोटि आएको दुनै, अर्कोचोटि आउँछु आउन थाहा छैन। डोल्पा जिल्लाको सदरमुकाम दुनै। यो चाहिँ दुनै बजार आसपास है, स्वास्थ्य सेवा कार्यालय दुनै डोल्पा। एकलट बजार घुमी हेर्न पर्यो दुनै। यो दुनै चाहिँ डोल्पा जिल्लाको सदरमुकाम हो है। बाटो अलिकति अगाडिसम्म छ अरे, त्यसपछि त्यहाँ र त्यहाँ केही नै छैन अरे छन चाहिँ। अन्त सदरमुकामको बजार हो, यतिको त हुनै पऱ्यो नि यार। यो चाहिँ के रहेछ यो? जिल्ला प्रहरी कार्यालय दुनै डोल्पा 2034मै भएर छ। हो को पृथ्वीनारायण शाह? थापाकाजी हो र? को हो त्यो? आमा यो बजार त लामो रहेछ नि यार, ठुलै बजार रहेछ नि। गाइज हेरौँ है, हेरौँ, मैले त देखाइरहेको छु है बजार तपाईँहरूलाई। दुनै बजार, यो चाहिँ दुनै बजार, गुटुङडुङ गुटुङडुङ। हामी चाहिँ दुनै बजारको यात्रामा अहिले घुम्दै बजार सरर घुम्ने हो। अरे यस्तो विकट जिल्लाको सदरमुकाम हो नि त, सदरमुकाम हो तर पनि राम्रो बनाएर छ क्या बजार, राम्रै बजार परेको क्या, सब कुरा पाउने रहेछ।
यही बाटो फर्किनुपर्छ जस्तो हामी। हो दुनै बजारमा यस्तो पनि रहेछ ल हेर। आमा हामी बजारको तल्लो भेगबाट बजार प्रवेश गरेका थियौँ, अहिले माथिल्लो भेगबाट चाहिँ फर्किँदैछौँ। बजार लामो रहेछ, राम्रो रहेछ ल। सदरमुकाम हो त्यही भएर नि होला हुन चाहिँ। यतातिर चाहिँ अलिअलि अहिले ढलानको घर बन्न थालेछन्। यस लामो बजार रहेछ है, लामो। ल गाइज, हामी चाहिँ अब डोल्पाको सदरमुकाम दुनैबाट चाहिँ हिँडेको अवस्था। दुनै बजार हेऱ्यो, बजार राम्रो रहेछ। एक लट चिया खाइयो यहाँ दुनै बजारमा, चिया पनि मिठो खाइयो। अब चाहिँ यहाँबाट हाम्रो अबको नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ जुफाल एयरपोर्ट। जुफाल एयरपोर्ट भनेर जुफाल गाउँ हो, एयरपोर्ट पनि छ सँगसँगै त्यहाँ। त्यो भएको भएर हामी त्यतातिर लाग्छौँ। बजार लामो बजार राम्रो रहेछ, मन पर्यो। नम्बरी चाहिँ कालैले साँच्चै अर्कोचोटि पुनः आउनेछौँ। जुफाल 12 किलोमिटर रहेछ ल यहाँबाट, केही छैन, हामी जान्छौँ गुटुङटुङ गुटुङटुङ लाएर। ल हेर्नुहोस् डोल्पाको भ्यू है, यो चाहिँ डोल्पा जिल्लाको भ्यू हो। सर लाएर। यो गाउँ चाहिँ जुफाल गाउँ हो कि जस्तो चाहिँ लाग्यो मलाई है, हो कि होइन एक्ज्याक्ट म भन्न सक्दिनँ। जुफाल आसपास चाहिँ आइपुगेको हामी। नाकेडा आँखाले हेर्दा चाहिँ यस्तो दामी देखिन्छ। जुफाल एयरपोर्ट कहाँ हो थाहा छैन। जुफाल एयरपोर्ट चाहिँ हामी जाने भन्ने प्लान गरेर हो। डाँडा पुरै दामी देखिने डाँडा छ है। हामी चाहिँ अहिले जुफाल बजारबाट चाहिँ एयरपोर्ट यहीँ छ अरे। एयरपोर्ट एक लट दृश्य अवलोकन गर्न पऱ्यो एयरपोर्टको भनेर चाहिँ त्यतातिर लाग्यो। के हो घरतिर आयो क्या हो। बजार चाहिँ यो गाउँ राम्रै रहेछ, देख्दाखेरि पनि दामी देखिन्छ है। कुरो नगरौँ न, अरू त के कुरो गरेर न धेरै। डोल्पा आइसकेपछि जुफाल घुम्नै पर्छ भन्ने हाम्रो मान्यता अनुसार चाहिँ हामी यता लागेको। यो चाहिँ डोल्पा जिल्लाको जुफाल एयरपोर्ट। रनवे चाहिँ एकतिर मात्र हो कि जस्तो नि छ है। भित्र जानलाई छिर्नलाई पाउने जस्तो छैन। परबाट चाहिँ ट्याक्क ओह्रालो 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 परेको रहेछ, ट्याक्क लाएर। ल यहाँबाट हुइँ गरेर प्लेन उठ्छ। चारैतिर गाउँहरू चाहिँ दामी देखिएछ, तर यहाँबाट यसले देखिन्छ देखिन्न। ल हेर्नुहोस् कति दामी यो गाउँ त हो, उधुम गाउँ छ यार। यतापट्टि पनि छ फेरि। ल डाँडाबाट हेर्दाखेरि यो जुफाल एकदम डाँडा रहेछ, दामी देखिँदो रहेछ है। लु यो चाहिँ जुफाल बजारको, जुफाल बजार हो, डोल्पाको जुफाल। दुनै जस्तै जस्तै रहेछ, झन्डै झन्डै। राम्रै रहेछ। ले यो बजार तल्लो साइडको चाहिँ बजार हो। यो बजार राम्रोसँग हेर्नलाई चाहिँ पल्लो छेउ पुग्नुपर्छ है। कहाँ चाहिँ भने त्यो मान्छेले भनेअनुसार ऊ त्यो पारीको डाँडातिर बस्नु, ऊ त्यता यता साइडतिर पुग्नुपर्छ। त्यहाँ चाहिँ लगभग लगभग 1-1.5 घन्टा लाग्छ अरे। त्यहाँबाट चाहिँ दामी देखिन्छ अरे भनेर भन्थ्यो, तर हामी त्यता गइएन। हामी चाहिँ यतैबाट बजार हेऱ्यो, यो तलतिरको बजार भयो, हामी उता पल्लो छेउबाट आएको। ल हाम्रो चाहिँ जुफालमा आएर एक राउन्ड घुमघाम गऱ्यो, एयरपोर्ट हेऱ्यो, बजार हेऱ्यो, बजार राम्रै रहेछ, खानपिन गरियो। अनि त्यसपछि चाहिँ अब बाटो तताको अवस्था, बाटो भन्नुहुन्छ भने चाहिँ उधुम धुलो भएको बाटो रहेछ। बाटो त ठिकै हो, त्यति नराम्रो त होइन, तर लास्टै धुलो रहेछ, केही छैन। यत्तिको धुलो भयो भने हामी दौडाउँछ, दौडाइदिन्छौँ बाइक चाहिँ। बाइक दौडाउनलाई त टेन्सनै छैन नि। अबको हाम्रो यहाँबाट यात्रा भने चाहिँ त्रिपुराकोट भन्ने छ। त्यहाँ त्रिपुराकोटमा त्रिपुराकोट मन्दिर भन्ने छ अरे। डोल्पाको यो एरियाको लागि राम्रै नाम चलेको रहेछ, जो पनि त्रिपुराकोट मन्दिर भन्दो रहेछन्। ठिकै छ, हामी पनि अब त्यो मन्दिर आसपासतिर गएर चाहिँ यसो घुमघाम गर्छौँ, हेरौँ कस्तो रहेछ, त्यो पनि देखाइहाल्छु। यहाँ त गाडी त गएको गएकै गर्दो रहेछ त।
राति हिँड्न दिन्न त नि।
राति दिँदैन?
ए।
बाइक पनि राति पराई हुँदैन।
ए। हँ? के गाडी? तिहार अगाडि गएको रे, तिहार अगाडि झरेको रे, माथितिर दुईटा ट्र्याक्टर झरेको थियो।
कत्रो उडाएको त्यो गाडी त।
त्यो दाइले अस्ति भने जस्तै हो क्या, त्यहाँ सबै फुच्चे फुच्चे ड्राइभरले चलाउँछन् भन्थे, त्यस्तै होला। अनि राति राति केटाहरूले मापसे गरेको थियो होला नि, अनि हालिदियो केटाहरूले झ्याप्प झ्याप्प लाएर, मान्छे घाइते केही नभए त ठिकै हो। यतातिर चाहिँ फेरि पोल मात्रै गाडेको छ, बत्तीको तार चाहिँ टाँगेर रहन्छ है। पारीको बजारहरू देख्नु भएको छ भने चाहिँ यो चाहिँ त्रिपुराकोट भन्ने ठाउँ हो होइन। यहाँ चाहिँ त्रिपुराकोट मन्दिर छ अरे, हामी अब त्यहाँ जान्छौँ। अहिलेसम्म खोलावारी छौँ, अब त्यहाँ तल पुगिसकेपछि चाहिँ खोला क्रस गरेर पुल तर पारी गइसकेपछि बजार आउँछ, बजारबाट माथितिर लाग्ने जस्तो लाग्छ। भएन भने चाहिँ सोध्न पर्ने छ एकलट कताबाट जाने भनेर। माथिबाट हेर्दाखेरि त त्यो बजार पनि दामी देखेछ, यताबाट हेर्दा त दामी देखेछ नि। सब हिँडेर गएको नि यिनीहरू, इनकेस तल्लो बगरसम्म जाने हो भने कहिले पुग्छन् भरेसम्म? गाडी नपाएपछि त्यसरी नै हिँड्नु पऱ्यो नि, यता गाडी पाइँदैन। वर्कसप नै रहेछ त यार। ल यो चाहिँ त्रिपुराकोट, डोल्पा जिल्लाको त्रिपुराकोट भन्ने ठाउँ। बजार राम्रै बजार छ यहाँको नि। अस्ति हामी आउने बेलामा चाहिँ अँध्यारो अँध्यारो भइसकेको थियो यहाँ, अहिले चाहिँ उज्यालोमा आइएछ है। यहाँ मन्दिर जाने बाटो हेर्नुपर्ने छ, समस्या त त्यहाँ पो छ त हामीलाई। ओइ झन्डैले गएको थियो, एउटा हाँस गयो भने त। ओ मान्छे त यार टनाटन छ नि त यार बजारमा त, मान्छे त टनाटन छ नि त बजारमा। आएको जाने बजारै ठुलै बजार देखिँदो रहेछ यो। अनि मन्दिर त्यही हो। ल यताबाट गयो हुन्छ अरे, माथिबाट कलभट क्रस गर्नुहोस् अनि त्यसपछि कर्णाली प्रदेश, कर्णाली प्रदेश, कर्णाली प्रदेश, भेरी भेरी सब 220 220 छ यार। बाटो चाहिँ ठाडो उकालो कच्ची बाटो रहेछ है यताकोतिर। हुन त यता सबै बाटो यस्तै हो यहाँ है, बाटो फराकिलो बनाएर छ, दामी बनाएर छ। गाइस मन्दिर चाहिँ उतै अगाडिको हो अरे है, हामीले त्यही सुने हो। अब त्यही भन्थ्यो बाजेले, अब हेरौँ जाँदै गरौँ। यो चाहिँ मन्दिर छिर्ने गेट रहेछ है, दामी। यहाँबाट टक्क यसरी छिरेर यहाँबाट टक्क लाएर, ओहो बाटो त दामी बनाएर छ नि, चट्ट मन्दिर जाने त। दामी गाउँ देखिँदो रहेछ है, सब मान्छेहरू छतमा बसेर आनन्दले घाम तापिरहेछन्। ऊ त्यहाँ चाहिँ एउटा स्कुल रहेछ है, त्यहाँ स्कुल हो, बच्चाहरू खेल्दैछन्। माथिबाट डाँडाबाट हेर्दाखेरि त मन्दिर डाँडामा भएको भएर दामी भ्यू देखिँदो रहेछ यार।
यो गाउँ चाहिँ त्रिपुराकोट गाउँ है, बजारै हो, राम्रै बजार छ है। माथिबाट त भ्यू त दामी देखिँदो रहेछ यहाँबाट। फाइनल्ली गाइज हामी चाहिँ बालात्रिपुरासुन्दरि माई भन्ने रहेछ मन्दिर चाहिँ, बालात्रिपुरासुन्दरि माई देवी मन्दिर, देवीको मन्दिर रहेछ। मैले चाहिँ अहिले त्रिपुराकोट मन्दिर, त्रिपुराकोट मन्दिर भनिरहेको थिएँ, त्यो चाहिँ होइन रहेछ। खासमा चाहिँ बालात्रिपुरासुन्दरि माई मन्दिर देवीको मन्दिर रहेछ। ठाउँ दामी रहेछ यो, एकदम हाइटमा, ट्याक्क हाइटमा भएको है। यता पनि टक्क तल साइडमा खोला बगिरहेको छ, यतापट्टि त्रिपुराकोट बजार, अनि यो मन्दिर यही भइहाल्यो, देखिहाल्नु भयो। यतापट्टि साइडमा पनि पुरै माथि हाइटमा भएर चाहिँ बजारहरू राम्रो देखिँदो रहेछ, राम्रो रहेछ देवीको मन्दिर है।
Priceless, spread just like a virus, living in a crisis. Do you feel courageous? Do you seek greatness? Trust me, you can take it. Go on and take your aim.
Built to last with the webs I'm weaving. I could change the past with all I'm achieving. Got my foot on gas, never stop competing. If you break like glass, then this life's gonna eat them. Make mistakes real fast, then you learn how to beat them. If you take off the cast, you can see all the healing. If the pain's in the past, move on from the grieving. Put your foot on the gas, no, never stop competing. Yeah.
मन्दिर त्यही अगाडिको है मन्दिर, आवाज केही आएको छैन, मस्त हावा चलिरहेको। माथि डाँडाहरू पुरै चिल्लै छन्, त्यो झन्डा दामी बनिरहेको छ। एकदम प्रख्यात मन्दिर हो यो पुरै, एकदम डोल्पा जिल्लाको त्रिपुराकोट नगरपालिका कि गाउँपालिका केमा पर्छ जस्तो लाग्यो, बिर्स्या बिर्स्या गर्छु फेरि। मेन मन्दिर चाहिँ यो रहेछ होइन। अनि यतापट्टि साइड यो चाहिँ सत्सङ्ग भजन सजन गर्ने चाहिँ यता जस्तो लाग्यो।
यो भजन कीर्तन अनि यहाँ श्रीमद् भागवत चतुर्मासा भइरहेछ।
भजन कीर्तन यो भयो अहिले भइरहेछ।
भइरहेछ।
ए हामी चाहिँ अब मन्दिरको दाहिने साइड घुमेर अनि बाहिर निक्लिन्छौँ। ल हेर्नुहोस् है, बलि दिने ठाउँ चाहिँ यतापट्टि रहेछ, यहाँ छेउमा यो बलि दिने ठाउँ, अनि यता साइड यो धुनीहरू जगाउने यताउति गर्ने भइहाल्यो। त्यसपछि भनेको मन्दिर यो अर्को साइडबाट सर मन्दिर हेरिहाल्नुभयो होइन। पुजारी बाजेले चाहिँ भनेअनुसार धेरै कुराहरू भन्नुभयो, अब त्यो मैले कसरी भन्न सक्दैन सकिन्न। त्यसको चाहिँ छोटो छोटो मिठो क्लिप चाहिँ अब पुजारी बाले यो मन्दिरको बारेमा के भन्नुभयो, खास यो मन्दिर के हो, अनि अघि देखाएको जुन ध्वजा पताङ्गाहरू जसरी झन्डा जसरी देखेको थियो त्यो के हो भनेर चाहिँ अब हेर्नु होला है त।
षोडशी भनेको काली, बगलामुखी, तारा, ललिता, धुमावती, भैरवी, मातङ्गी, भुवनेश्वरी, कमला यी देवीहरूको षोडशीको एकत्र यो तप सप्त स्वामीले तपस्या गरेर सिद्धि प्राप्त गरेको ठाउँ। त्यसकारणले यहाँ आउने भक्तहरूले एकदम परम भक्तहरू आएपछि माताले आफै दर्शन दिइहाल्नुहुन्छ। अब अस्तिको एउटा कुरा, दार्जिलिङका भक्त रहेछन्, उनले धेरै पटक प्रयास गरेछन् तर यहाँ आउने सफल एकचोटि उनी भदौ अन्तिम असोजतिरको कुरा हो, यहाँ आएर दर्शन गर्दाखेरि उनले चाहिँ तल बाटैमा दर्शन पाएछ देवीको।
हजुर,
भनेपछि उनले मलाई भन्नुहुन्थ्यो, पुजारी म आज यति खुस छु, मैले यहाँ भगवतीको साक्षात मैले दर्शन पाएँ भनेर भन्नुहुन्थ्यो। त्यस कारणले यहाँ त्यस्तो अदृश्य शक्ति छ कि यत्रो डाँडामा हेर्नुहोस्, यत्रो लिङ्गाहरू ठडा गरेका छ, लिङ्ग केही पनि हुँदैन। सहज रूपमा ढाल्छन्, सहज रूपमा झन्डा स्वर्ग फेरि उठाइहाल्छन्,
त्यस्तो गाह्रो हुँदैन केही गर्नु।
हुँदैन केही।
यो चारवटा लिङ्गमा यो झन्डा चाहिँ किन राखेको?
चारवटा लिङ्गमा एउटा लिङ्ग अगाडिको लिङ्ग छ नि, त्यो देवीको नाममा हो, देवीको नाममा लिङ्ग हो।
हजुर, देवीको नाममा।
अनि यो यतिको लिङ्ग छ नि, यो भगुवा, यो खरानी भएको हो। यो लिङ्ग चाहिँ जुम्ला गुरुचन्द्रनाथको, गुरुचन्द्रनाथको राखेको हो।
ए
अनि उतापट्टिको लिङ्ग छ एउटा लिङ्ग, त्यो कालिका देवी कालिकाको उसमा राखेको हो।
कालिका।
उता छ नि एउटा लिङ्ग, त्यो लिङ्ग विक्रमसिंह महाराज यहाँ पहिला 2224 राजाहरूमध्ये 24 राज्य हो यो। 24 राज्यमा राजा विक्रमसिंह महाराज यहाँको त्यतिखेरको राजा यो राज्य गर्ने क्रममा उनले चाहिँ आफ्नो देवीलाई उ गरेर तपस्या गरेर देवीबाट आशीर्वाद लिएर उनले राजा पृथ्वीनारायण शाहका एकीकरण गर्ने क्रममा 2224 राज्य एकीकरण हुने क्रममा त्यतिखेरको नायबीले बहादुर शाहले बहादुर शाहको नायबीमा आएको टोलीले उनको राजा विक्रमसिंह महाराजको विकुली दमाईलाई गोली लागेछ। गोली लाएर मरेपछि उनले सोचेछन् कि यो शत्रुको हातबाट मर्नुभन्दा बरु म आफै मर्छु भनेर सुनको छुरी लिएर छाती च्यातेर रगत देवीलाई चढाएर, हे देवी भगवती जगन्माता, यो जिउँदो राज्य पनि मेरो थियो, मर्ने राज्य पनि मेरो होस्, म यो शत्रुबाट मर्दैन भनेर आफूले आत्महत्या गरेर देवीलाई चढायो भने अहिलेसम्म उनको पूजाआजा भइरहन्छ।
ए
राजा विक्रमसिंह महाराजको पनि पूजा भइरहन्छ।
अनि यो ध्वजा चाहिँ जस्तो रातो पहेँलो एउटामा छ, दुईटामा, अनि सेतो रातो,
सेतो त अनिवार्य रूपमा हाल्ने भइहाल्यो होइन, सेतो सफेद भइहाल्यो। देवीको विशेष गरी पहेँलो रातो हाल्छन् होइन, पहेँलो रातो हाल्छन्।
पहेँलो रातो।
अनि अब गाई गुरुको भगुवा हुन्छ खरानी कलरको, त्यो रातो गेरु लगाएर माथिमा हालेको छ नि, त्यो यहाँको मन्दिरबाट हाल्ने गुठीबाट हाल्ने विधा हो।
ए खरानी कलर। ए
त्यही अनुसारले अब विक्रमसिंह महाराजलाई पहेँलो र अथवा सेतो बाहेक अरू रातो चल्दैन।
ए होइन, अहिलेसम्म हामी गएको मन्दिरहरूमा देवीकै मन्दिरमा पनि अहिलेसम्म कुनै पनि ठाउँमा छैन क्या यसरी यो जुन पोल गाडेर चाहिँ त्यसमा चाहिँ झन्डा हालेर चाहिँ त्यस्तो गरेको चाहिँ देखिएको थिएन। अनि त्यही सोध्न बुझ्न खोजेको मात्र हो।
ल गाइज, हाम्रो चाहिँ मन्दिर घुमघाम सक्यो। मन्दिर हेरिहाल्नुभयो होला। मन्दिरको बारेमा पनि केही कुराहरू बुझेसम्म, जानेसम्म, थाहा पाएसम्म र मिलेसम्म चाहिँ हालिहालेँ, त्यो पनि हेरिहाल्नुभयो होला। अब यहाँबाट हामी रिटर्न ब्याक पुनः त्रिपुराकोट, त्रिपुराकोटपछि अनि घुमेर चाहिँ हामी हाम्रो अगाडिको डेस्टिनेसनतिर लाग्छौँ। आजको बसाइ कहाँ हुन्छ भनेर यसै भन्न सकिन्न, जहाँ पुगिन्छ त्यहाँ बसिन्छ, केही छैन। र समग्रमा अहिलेसम्मको यात्रा राम्रो भइरहेछ। मेरो यो समग्र टुरलाई व्यवस्थापन गर्नुहुने शान्ता ग्लोबल प्याथोलोजीलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि ब्लड टेस्टहरू गराउन पर्यो, होल बडी चेकअप प्याकेजहरू गराउनु पर्यो भने चाहिँ शान्ता ग्लोबल प्याथोलोजी मैती देवी चोकमा छ, जान सक्नुहुन्छ। त्यहाँको फोन नम्बर चाहिँ मैले डिस्क्रिप्सनमा नै राखिदिएको छु है त हजुर। ल त्रिपुरा बालात्रिपुरासुन्दरि माई मन्दिर जाने बाटो चाहिँ यताबाट चाहिँ यो है, सिँढी सिँढी चढेर। ल यहाँबाट चाहिँ झोलुङ्गे पुलबाट बाइक तार्न पर्ने अवस्था है। सर र लाएर यसरी झोलुङ्गे पुलबाट बाइक तारिसकेपछि भनेको चाहिँ हैट। ल गाइज, अब यो बाइकबाट पुल तारे सँगसँगै आजको यो भिडियो पनि यहीँसम्मको लागि, यतिखेरसम्मको लागि भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। आजको यो भिडियोमा तपाईँहरूले ट्रेकिङको केही भाग, त्यसपछि डोल्पाको सदरमुकाम दुनै बजार
डोल्पाको अर्को राम्रो बजार जुफाल र बालात्रिपुरासुन्दरि माई मन्दिरको चाहिँ भिडियोहरू देख्न सक्नुहुन्छ। यहाँ त देखिँदो रहेछ मन्दिर। हस् त हजुर, तपाईँ हाम्रो भेट अब अर्को भिडियोमा। अबको भिडियो भनेको यहाँदेखि कहाँसम्म हुन्छ चाहिँ यसो भन्न सक्दिनँ, भिडियो हेर्दै गर्नुहोला। नमस्कार हजुर, नमस्कार, धन्यवाद।